मासुको लागि बंगुर पालन कसरी गर्ने र कुन तरिकाले बंगुर पालन गर्दा त्यसबाट आम्दानी गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्दैछौँ। अहिले बंगुरको मार्केट एकदमै डाउन भएको अवस्थामा कसरी यसबाट फाइदा लिन सकिन्छ भन्ने सबै बंगुर पालक किसानहरूको चिन्ताको विषय रहेको छ। अहिले पाठापाठी नबिकेर किसानहरू ठूलो समस्यामा हुनुहुन्छ। यस्तो अवस्थामा पाठापाठी उत्पादन गर्ने फर्महरूको एउटा मात्र विकल्प हो पाठापाठीलाई मासुमा कन्भर्ट गर्ने वा मासुका लागि रेडी गर्ने। लार्ज क्वान्टिटीमा मासुको लागि बंगुर तयार गरेर धेरै नभए पनि फाइदा लिन सकिन्छ। यसको लागि एकैचोटि धेरै संख्यामा पाठापाठी हुर्काउने अनि 50-60 केजी भएदेखि नै बेच्न सुरु गर्ने। यसो गर्न सक्नुभयो भने मात्र तपाई अहिलेको अवस्थामा बंगुर पालनमा टिक्न सक्नुहुन्छ। अहिले मार्केट हेर्दा मात्र बेचेर पार लाग्ने अवस्था छैन। एउटा कुरा याद गर्नुहोला, मासुको लागि बंगुर पालेर फाइदा लिनु छ भने तपाईले लोकल बंगुर पालेर पनि काम छैन। लोकल बंगुरले जति राम्रो क्वालिटीको दाना खाए पनि उत्पादन दिन सक्दैन। त्यसैले मासु उत्पादनको उद्देश्यले बंगुर पाल्नु छ भने उन्नत जातको वा उन्नत भालेबाट क्रस गरिएका पाठापाठी पाल्नु पर्यो अनि घरमै बनाएको दाना खुवाउनु पर्यो। बजारको दाना धेरै महँगो, पाठापाठी र मासुको रेट कम। यस्तो अवस्थामा बजारको महँगो दाना खुवाएर तपाईले अहिले प्रगति गर्न सक्नुहुन्न। यदि फर्म ठुलो छ, बंगुर धेरै छन् भने बरु दाना बनाउने मेसिन किन्नुस्, घरमै दाना बनाउनुस्। तपाईको दाना बजारको दाना भन्दा 5 रुपैयाँ सस्तो भयो भने तपाई महिनाको धेरै पैसा बचाउन सक्नुहुन्छ। हाम्रो गाउँघरतिर यस्ता किसानहरू हुनुहुन्छन् जो पाठापाठी किनेर मासुको लागि बंगुर पालन गर्नुहुन्छ। यसरी किनेर पाल्दा पाठापाठी खरिद गर्न भने 5-6 हजार रुपैयाँ खर्च भइसक्छ। एक दुईवटा पाल्नको लागि त ठिकै हो, तर धेरै संख्यामा पाठापाठी किनेर हुर्काउँदा पाठापाठी खरिद, दानापानी, औषधि उपचार गर्दासम्म तपाईको धेरै खर्च भइसक्छ। त्यसैले पाठापाठी किनेर ठुलो बनाएर बेच्नमा खासै फाइदा देखिँदैन। त्यसैले यसको लागि सुरुमा आफूले कतिसम्म पाठापाठी हुर्काएर बेच्न सकिन्छ, त्यसको लागि दानापानी, औषधि उपचार कति खर्च हुन्छ, त्यसको लागत इस्टिमेट बनाएर तपाईले बजेटको व्यवस्था गर्नुपर्छ र त्यही अनुसार माउ बंगुर राख्ने र अर्को फर्ममा उत्पादन गरिएका पाठापाठीहरू पाल्ने। चाहे तपाई एउटा पोथी राख्नुस् वा 10 वटा राख्नुस्, यो तपाईको इच्छा र क्षमतामा भर पर्ने कुरा हो। यसरी तपाईले मासुको लागि आफ्नै फर्ममा पाठापाठी उत्पादन गरी पाल्दा अन्य ठाउँबाट किनेर ल्याएको भन्दा धेरै सस्तोमा उत्पादन गर्न सक्नुहुन्छ। यी पाठापाठीहरूलाई तपाईले वेस्ट नहुने गरी राम्रोसँग फिडिङ गराउनु भयो भने, समयमा औषधि उपचार, भ्याक्सिन, भिटामिनको व्यवस्था मिलाउनु भयो भने 7-8 महिनामा नै बेच्न सक्नुहुन्छ।